मसी, मेरो नाम मनकुमारी खड्गी हो। मैले परमेश्वर कसरी पाएँ भन्ने बारेमा म आफ्नो गवाही भन्दैछु। 35 सालमा मेरो बिहे भयो। त्यसपछि 37 साल, 37, 38, 39 साल त्यसरी हुँदै हुँदै चारवटा नानी भयो मेरो। चारवटा नानीमा एउटा नानी खेरो भयो, तिनवटा नानी बाँकी छ। र नानी बाबुहरू 10-12 वर्ष, 6-7 वर्ष त्यस्तोको भएपछि म 49 सालमा चाहिँ यो धुलीखेलमा आएँ। मेरो जेठाजु लिनु जानुभएको थियो एकपट्टि। हामी आएर आउँदाखेरि उहाँको गुठीको पालो थियो ठ्याक्कै दाईहरूको पनि। अनि त्यहाँ आउने, काम गर्ने, सघाउने होइन, सबै कुरा सङ्घर्ष गर्दै सिक्दै खेतबारीमा जाने, काम गर्ने। उताको मान्छे त खेतबारी भन्ने थाहा हुँदैन, सुखमा हुर्केको, तर यहाँ सबै गर्ने काम गर्ने केही पनि बाँकी छैन, सबै कुरा गर्दै गएँ होइन, गर्दै गएँ। त्यसपछि 58 सालमा छोराको बिहा गरेँ। 58 साल मङ्सिर 21 गते बिहा गरेँ। मङ्सिर त्यसको 10 महिनामा यो जेठी छोरी जन्मियो। यो हाम्रो अहिले यहाँ नानी थियो नि स्वस्तिका, ऊ 10 महिनामा नानी जन्मियो। अनि त्यो नानी जन्मिएकै 4-5 महिनाको त्यस्तै अवस्थामा चाहिँ छोरा बिरामी भएको, माघ महिनामा बिरामी भएको। र त्यसपछि म एउटा नेवार समुदाय भएको कारणले आफ्नो घर घरमा पालो पालो एक एक वर्ष यो पालो आउँछ गुठी भन्ने देउता, अब जस त्यो वर्ष मेरो पालो थियो र मेरो घरमा राखेको थिएँ। अनि त्यसपछि त्यही क्रममा मेरो छोरालाई चाहिँ एकदमै बिरामी भएर धेरै गाह्रो नै भयो। उसलाई अब कस्तो कस्तो बिसुर बिसुरको कुराहरू गर्ने, अनि कहाँ जाउँ के गरौँ, कहाँ जाउँ के गरौँ, छटपट्टि हुने। अनि त्यस्तो पश्चात चाहिँ ऊ गाडी चढेर चाहिँ बनेपा गयो। अनि बनेपा गएर चाहिँ हामीले खोज तलास गऱ्यौँ, तर फर्केर फेरि आफ्नै स्थानमा आयो। अनि त्यहाँबाट ल्याएपछि चाहिँ उसले एकदमै एकोहोरो कराउने, छटपट्ने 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 त्यस्तै भइरह्यो उसलाई।
मलाई चाहिँ भोक लाग्थ्यो, पेटमा भोक लागिसकेपछि चाहिँ परिवार सरिवार कोही चिन्दैन थिए, ढाङढाङ डुङडुङ हान्थे। अनि त्यति चाहिँ थाहा हुन्थ्यो। अनि जब मलाई ल्याएर खाना दिन्थ्यो म खान्थेँ। जब खाइसकेपछि म बेहोस अचुत म सुत्थेँ, मेरो पिसाबहरू चाहिँ त्यतिको हुन्थ्यो, म टोयलेट जान पनि सक्दिनँ थिएँ। अनि मेरो परिवारमा चाहिँ मेरो आमा बुवा, मेरो श्रीमती, म कोही पनि चिन्दिनँ थिएँ। जो पाए जे पाए त्यसले हानिदिन्थेँ। एकतर्फको साइकेट्रिक टाइपको डिप्रेसन जस्तो, एक प्रकारको चाहिँ संसार कुराको विकार जस्तो, एक प्रकारको होस अचेतहरू सबै गुमाइसकेको।
अनि त्यसपछि त्यस्तै गर्दा गर्दै अब धामी खोज्ने, धुपले पन्साउने हरेक कामहरू भयो होइन। त्यस्तो हुँदा हुँदै पनि उसको केही पनि सुधार आएन। अनि त्यसपछि उसलाई चाहिँ हस्पिटलै लग्यो, हस्पिटल लगेर भर्ना गर्यो, सलाइन पानी चढायो होइन। अनि 5 दिनसम्म राखेर डक्टरले पनि यो भएको त्यो भएको केही पनि भन्नु सक्नु भएन, जे होस् त्यति औषधि दिएर पठाइदिनु भयो।
जे छ धेरै दिन बाँचे, 15-20 दिन बाँच्ला, जे खान्छ खान देऊ भनेर अस्पतालबाट मिल्काएको एउटा छोरा हुँ म। र घरमा ल्याइयो। घरमा ल्याइएपछि जति फेरि मान्छेहरू आउने, रुवाबासी गर्ने, कोही ढ्याङ्ग्रो ठोक्ने, कोही खसी बोका माग्ने, कोही कुखुरा माग्ने, झारफुक गरिदिने, यसो गर्ला हो कि उसो गर्ला कि होला कि भनेर।
अब बिरामी छ, के गर्ने कसो गर्ने, खालि कहाँ जाने, कसलाई भन्ने, कसरी भन्ने, कहाँ भन्ने। त्यसपछि घरमा ल्याइयो, घरमा ल्याएर राख्यो। अनि फेरि अझै जान्ने खोज्नु जाउँ, अझै यहाँ छ, अझै उहाँ छ, अझै त्यहाँ छ भन्ने क्रमहरू भयो। अब हामीले चिनेको छैन यो ठाउँमा, र मानिसहरू मार्फतमा जान्ने वैद्यलाई देखाइदियो, ल्याएर रातभरि त्यो कुखुरा काटेर चिन्ता पनि राख्यो। त्यो गर्दा पनि अब जस्तोको तस्तै नै छ।
मलाई थाहा छ, जब मेरो प्राण फुस्किने अवस्थामा म आमा भनेर झस्किन्थेँ, अनि मेरो अगाडि मेरो आमा आउनुहुन्थ्यो, म छोरा भनेर। अब संसारमा म त्यसै त मरिसकेको मान्छे।
छिनछिनमा छटपटिने, रुने, परिवारै रुवाबासी हुन्थ्यो। अनि श्रीमतीलाई अनेक थरीको शङ्का, अब त्यस्तै आत्मा लगाइदिएको थियो होला, श्रीमाथि माथि शङ्का गर्ने। अनि बच्चालाई दुध खुवाएर बसिराखेको थियो। एक दिन त छानामा त्यो खाटको खुट्टा लिएर गएर एकचोटि त टाउकोमा हानिहालेछ, दोस्रोचोटिमा चाहिँ मेरो जेठाजुले गएर च्याप्प समात्नु भयो। अनि त्यो उहाँ नभएको भए त्यतिखेर श्रीमती पनि त्यहाँनिर मार्ने थियो। उसलाई चाहिँ एकदम शङ्काको आत्मा, रिस उठ्ने, उपद्रो गर्नु खोज्ने, त्यस्तो त्यस्तो। अनि म काम गरेर आएर बसेपछि बाबु तँ किन उस्तो यस्तो उस्तो, अब थाहा थिएन हामीलाई, हामी त सराप दिन्थ्यौँ, जसले तँलाई यसो गर्यो त्यसको यस्तो होस् त्यस्तो होस् भन्ने हामी सराप थियौँ है, संसारमा थियौँ, परमेश्वरलाई चिनेको थिएनौँ। अनि त्यसो भएपछि अलि ऊ शान्त भएको जस्तो पनि हुन्थ्यो। त्यसो गर्दै गर्दै गर्ने क्रममा चाहिँ हामीले विजेन्द्र र सरोज भाइलाई भेट्यौँ।
दुईजना व्यक्ति यहाँ पहिला सुरुमा धुलीखेलमा चाहिँ उहाँहरू विश्वासी भनेर उहाँहरूलाई हामीले भेटेको, चिनेको। अनि उहाँहरू आएर अनि आन्टी हामी भाइको लागि प्रार्थना गर्न सक्छौँ भनेर रिक्वेस्ट गर्नुभयो। कसरी हुन्छ, मेरो छोरा निको भएको हुन्छ, कसरी हुन्छ नि, त्यताप्रति मात्रै ध्यान थियो। अनि त्यसपछि 2 दिन 3 दिन 4 दिन गर्दै जानु भएपछि त अब राम्रोसँग त उहाँहरूलाई थाहा भयो भने विश्वासीलाई थाहा हुन्छ होइन र, निको भएको हामीलाई त थाहा हुन्न होइन। जे होस् अब मेरो छोरा अब अलिकति आराम भयो भन्ने प्रतिमा मात्रै हुन्छ। अनि त्यसपछि त्यो पछि हामीलाई भन्नुभयो, अनि हामीले त्यसरी नै भन्यौँ, हामीलाई समाज चाहिन्छ बाबु, अब हाम्रो यसो छ, अर्काको खाएको छौँ, हामीले तिर्नुपर्छ, पछि जाउँला नि भनेर त्यति दुई शब्द चाहिँ मैले बोलेँ। अनि त्यसपछि एक हप्ता उहाँले प्रार्थना गर्नु थाल्नु भएपछि, गरिसकेपछि मेरो छोरालाई होस राम्रोसँग आएको महसुस भयो। अनि मेरो छोराले भन्यो कि एउटा त्यो सुत्ने कोठाको एउटा भित्तामा गुवाख थियो, अनि त्यो गुवाखमा चाहिँ दियो बत्ती बलेर आएको उसलाई स्पष्ट थाहा रहेछ।
एक्कासी मलाई त्यो सुतिरहेको ठाउँमा चाहिँ मेरो एउटा चाहिँ गुवाख जस्तो हुन्छ, अब कोही बेला चाहिँ भित्तामा यसो दियो बाल्न राखेको, त्यहाँ चाहिँ तपाईँको दियोको रूपमा ज्योति आउनुभयो, सरर ज्योति आएर उज्यालो महसुस भयो। उज्यालो महसुस भइसकेपछि एउटा चाहिँ मान्छेको रूपमा आएर बाबु तिमी उठ, अब तिमीले केही गर्नुपर्छ, तिमी उठ भनेर यसो टाउकोमा चाहिँ उठाइदिनु भयो। अनि उठेर झसङ्ग हेर्दाखेरि त त्यहाँ कोही पनि छैन। त्यहाँबाट मैले चङ्गाइ पाएँ। प्रभु चाहिँ ज्योति हुनुहुन्छ, प्रभु चाहिँ उद्धारकर्ता हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ। त्यहाँदेखि चाहिँ मैले विश्वास गरेँ, अब म बाँचेँ। त्यहाँबाट म पछि ओर्लेर आएँ। म ओर्लेर गएर यो बिपी हाइवे चाहिँ मेरो घरको छेउ नजिकै छ, यो हाइवे एक राउन्ड लगाएर पुरानो बस्ती भएर यहाँ आउँदाखेरि चाहिँ अनि मैले चाहिँ चङ्गाइ पाएँ।
अनि त्यसपछि चाहिँ राम्रोसँग चङ्गाइ होस आएको चाहिँ थाहा भयो। अनि उस आफैले भन्यो, ऊ आफैले भन्यो। अनि ऊ आफैले भनेपछि अनि ल अब ठिकै छ, राम्रो भयो भन्ने मात्रै हामीले भन्यौँ। अब प्रभु सरभु हामीलाई थाहा छैन, प्रभुलाई धन्यवाद दिनु पनि छैन, अब निको भयो भयो होइन। त्यसपछि हामी आफ्नै संसारमा थियौँ, आफ्नै सुरमा लाग्यौँ, आफ्नै कामहरू गऱ्यौँ। मैले जहिले पहिला जे मेरो सोच विचारमा अहिले त्यही भन्दैछु, मेरो छोरा त्यो छोरा अब मलाई पाउला र होला भन्ने मलाई आश चाहिँ एकरति पनि थिएन, एकरति पनि थिएन। तर परमेश्वरको अचम्मको काम चाहिँ मेरो छोराको जीवनमा भयो र हामी संसारमा थियौँ। अब छोरालाई थाहा भयो स्पष्ट, मलाई परमेश्वरको ज्योतिले बचायो भने उसले एकदमै बुझ्यो, एकदमै बुझ्यो, उसले भन्यो पनि। र उसको मनमा के आयो भने अब म जाउँ भने मेरो आमा बाउलाई टुराटुरी हुन्छ, होस् म ठिकै छ भन्ने उसमा उसले बस्यो होइन। जब कि हस्पिटल गयौँ र धामी झाँक्री पनि लायौँ र आफन्तहरूमा पनि हामीले सुनायौँ होला, गुहार गऱ्यौँ होला, तर पनि कुनै केहीबाट पनि हामीलाई केही सिप लागेन। तर साँचो परमेश्वरमा जब विश्वास गऱ्यौँ र परमेश्वरले मेरो जीवनमा, मेरो परिवारको जीवनमा यति ठुलो काम गर्नुभयो, आशिषित बनाउनु भयो। र आज त्यो छोराको आश नभएको छोराले यति धेरै काम गरेर आज हस्पिटलमा जागिर खाएर आज त्यो छोराबाट धेरै ठुलो आशिष पाएको छु। मेरो जीवनमा छ आशिष, मेरो छोराको जीवनमा छ आशिष। र साँचो जीवित पिता परमेश्वरमा मात्रै यो सम्भव छ।
मैले अब यो हार खाइसकेको शरीर, अस्पतालले त त्यसै बाँच्दैन, धामी झाँक्री बाँच्दैन भनेर फालेको, बुवा आमाबाट आशा मरिसकेको, एउटा आमा रुन्थ्यो, बुवा रुन्थ्यो मेरो निम्ति। मलाई थाहा छ जब मेरो प्राण फुस्सिने अवस्थामा म आमा भनेर झस्किन्थेँ, अनि मेरो अगाडि मेरो आमा आउनुहुन्थ्यो, म छोरा भनेर। अब संसारमा म त्यसै त मरिसकेको मान्छे, जब मैले चाहिँ कहीँ पनि डक्टरले बाँच्दैन, रुपियाँ पैसा जतिसुकै धन सम्पत्ति घरै बेचेर जग्गा जमिन बेचेर पनि बाँच्दैन भन्ने कुरोमा चाहिँ प्रभुले मलाई चाहिँ अँगाल्नु भएको छ। सर्वशक्तिमान परमेश्वरलाई म धन्यवाद दिन्छु। प्रभुमा चाहिँ मुक्ति छ, उद्धार छ। आज त्यो मुक्ति र उद्धार चाहिँ येशू ख्रीष्टमा मात्रै छ। तपाईँको विश्वासले तपाईँलाई बलियो, निको र राम्रो बनाउनुहुन्छ। धन्यवाद।